प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोशी प्रदेशमा डेङ्गी संक्रमण बढ्दै, हिमाली जिल्ला संखुवासभामा समेत 32 जनामा संक्रमण पुष्टि। वीरगञ्जमा त्रिभुवन राजपथ क्षेत्रमा घर परेकाहरूको विरोधले सडक विस्तारमा ढिलाइ, सवारी व्यवस्थापन गर्न समस्या। डडेल्धुरामा आधा दर्जन सडकको निर्माण 3 दशकसम्म पनि अधुरै, वर्षेनी बजेट छुट्याएर पनि भएन प्रगति। र झापामा फस्टायो केराको व्यावसायिक खेती, वार्षिक 37,000 टन केरा उत्पादन। नमस्कार, म अश्विनी सिटौला। थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक जिल्ला प्रशासन कार्यालय रौतहटद्वारा दुई सिफ्टमा सेवा प्रदान लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष।
सुरुमा प्रदेश संक्षेप। जुम्लामा दलित युवकको घरमा आगजनी गरेको आरोपमा प्रहरीले 3 जना विरुद्ध मुद्दा चलाउने भएको छ। तातोपानी गाउँपालिका 4 का मुकुन्द नेपालीले छिमेकी 16 वर्षीय किशोरी भगाएका थिए। त्यही रिसमा किशोरीका बाबु, दाजु र काकाले आफ्नो घरमा आगो लगाइदिएको आरोप लगाउँदै युवक पक्षले प्रहरीमा किटानी जाहेरी दर्ता गरेको छ। अन्तर्जातीय विवाह गरेकै कारण घरमा आगलागी गरिएको भन्दै जिल्लाका अधिकार कर्मी र संस्थाले दबाव बढाएपछि प्रहरीले जाहेरी दर्ता गरेको हो। सुनसरीका दुई उपमहानगरपालिका धरान र इटहरी बीच फेरि सीमा विवाद चर्किएको छ। धरानका नगर प्रमुख हर्क साम्पाङले सोमबार इटहरीको तरहरा स्थित पानीपियामा सीमा बोर्ड राखेपछि विवाद बल्झिएको हो। धरान उपमहानगरपालिका सीमा प्रारम्भ लेखिएको बोर्ड इटहरीका नगर प्रहरीले भने केही बेरमा हटाएका थिए। यसअघि वैशाखमा पनि सोही स्थानमा साम्पाङले बोर्ड राखेका थिए। सुनसरीको भोक्राहा नर्सिङ गाउँपालिकामा मुस्लिम धार्मिक शिक्षातर्फ माध्यमिक तहको कक्षा सञ्चालनमा ल्याइएको छ। भोक्राहा 4 स्थित जमिया इस्लामियाको सरकारबाट इजाजत प्राप्त गरी मुस्लिम धार्मिक शिक्षातर्फ 12 कक्षासम्मको पठन पाठन सुरु गरेको हो। धार्मिक शिक्षातर्फ मावि तह पढाउन अनुमति पाउने पहिलो शैक्षिक संस्था भएको जामिया इस्लामियाका सचिव अमजद हुसेनले बताएका छन्। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाले कृषकलाई 50% अनुदानमा 21 वटा हाते ट्र्याक्टर वितरण गरेको छ। विभिन्न कृषि फार्म समूह र कृषकलाई निवेदनको आधारमा छनौट गरी हाते ट्र्याक्टर वितरण गरिएको नगरपालिकाले जनाएको छ। लम्पी स्किन रोगले गोरु अभाव भएकोले रोपाईमा समेत हाते ट्र्याक्टरको प्रयोग बढेको छ। सिन्धुपाल्चोकमा जलाधार संरक्षण गर्ने उद्देश्यले सामुदायिक वनको नाङ्गो पाखामा वृक्षारोपण गरिएको छ। डढेलोका कारण वर्षेनी वनमा क्षति पुग्दा पानीका मुहान सुक्दै गइरहेकाले डिभिजन वन कार्यालयले उपलब्ध गराएको 3500 बिरुवा साँगाचोक स्थित पाथिबारा नर्सरी सामुदायिक वन उपभोक्ता समितिको खाली रोपिएको हो। सामुदायिक वन भित्रका खाली जमिन र क्षयीकरण भएको क्षेत्रमा भएको वृक्षारोपणले पर्यावरणीय सन्तुलनमा मद्दत पुग्ने विश्वास पनि लिएको छ। हामीसँग बाँकी नै छन्। जिल्ला प्रशासन कार्यालय रौतहटद्वारा दुई सिफ्टमा सेवा प्रदान, सेवाग्राहीलाई सहज, चाप पनि घट्यो। र डडेल्धुरामा आधा दर्जन सडकको निर्माण 3 दशकसम्म पनि अधुरै, वर्षेनी बजेट छुट्याए पनि भएन प्रगति।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। कोशी प्रदेशमा लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गी संक्रमण बढ्दै गएको छ। गत जेठ यता 154 जना संक्रमित भेटिएको कोशी प्रदेश स्वास्थ्य निर्देशनालय धनकुटाले जनाएको छ। कोशी प्रदेशका 14 मध्ये सुनसरी, मोरङ र संखुवासभामा डेङ्गी संक्रमण बढी देखिएको छ। हिमाली जिल्ला संखुवासभामा समेत गत वैशाख यता 32 जनामा डेङ्गीको संक्रमण देखिएको छ। सुनसरीको धरान 17 की 30 वर्षीय एक महिलाको डेङ्गी संक्रमणबाट मृत्यु भइसकेको छ।
अहिलेको हालको डेटा अनुसार चाहिँ हामीलाई प्रदेशभरि 154 जना सङ्क्रमित छन् डेङ्गुका।
बिपी केसेसको अनुसार तपाईँले के अरे 14 गतेको 27 जना अनि 15 गते 38 जना, 16 गते 30 जना चाहिँ सङ्क्रमित देखाएका थिए। जसमध्ये के अरे एकजना चाहिँ 30 वर्षीय महिला धरानको 17 नम्बर वार्डको चाहिँ मृत्यु भएको छ।
हामीले पानी जम्ने ठाउँहरूलाई चाहिँ निर्मूल बनाउनुपर्छ, किनभने यो डेङ्गु फैलाउने लामखुट्टेले आफ्नो जीवनयापन चाहिँ त्यही जमेको पानीमा गर्छ र त्यहीँबाट चाहिँ रोग हामीलाई फैलाउन सक्छ।
एक वर्षको अवधिमा संखुवासभामा 346 जना डेंगीका बिरामी उपचारका लागि आएको अस्पतालले जनाएको छ। गत वर्ष कोशी प्रदेशमा 2100 जना डेंगीबाट संक्रमित भएका थिए। यसैबीच डेंगीको संक्रमण तीव्र रूपमा फैलिएपछि जिल्ला प्रशासन कार्यालय सुनसरीले खोज र नष्ट गर अभियान चलाउन आग्रह गरेको छ। जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसी प्रशासनले खोज र नष्ट कार्यक्रम व्यापक रूपमा सञ्चालन गर्न स्थानीय तहहरूलाई आग्रह गरेको प्रमुख जिल्ला अधिकारी होमकला पाण्डेले जानकारी दिइन्। वीरगञ्जको गण्डक चोकदेखि शङ्कराचार्य गेटसम्म त्रिभुवन राजपथ अन्तर्गत सडकको केन्द्रबिन्दुबाट दायाँ बायाँ 25-25 मिटर सडक विस्तार गरिसक्नुपर्ने हो। तर सडक आसपास घर भएकाहरूले सङ्घर्ष समिति गठन गरी आन्दोलन गर्नुका साथै उच्च अदालतमा मुद्दा दर्ता गरेका छन्। त्यसैले लामो समयदेखि सडक विस्तारको काम अड्किएको छ।
तत्कालीन राणा प्रधानमन्त्री वीर शमशेरले स्थापना गरेको वीरगञ्ज सहरको इतिहास झण्डै 130 वर्ष पुरानो छ। त्यसैले सहरको मुख्य बस्तीमा सडकहरू साँघुरा छन्, तर विस्तार गरिनुपर्ने खण्डमा अधिकांश व्यापारिक घराना र व्यापारीहरूका घर छन्। सहरको मुख्य सडक विस्तार गर्न वीरगञ्ज महानगरपालिका र सडक डिभिजन कार्यालय हेटौडाले 2069 सालदेखि नै प्रयास गरिरहेका छन्। पटक पटक 15 दिने सूचना जारी गरी घर टहरा भत्काउन आग्रह गरिएको भए पनि निकास निस्केको छैन। यस सम्बन्धमा 2076 सालमा परेको मुद्दामा 2080 सालसम्म 19औं पटकसम्म पेशी चढ्दा पनि अदालतले टुङ्गो लगाउन सकेको छैन।
तोड्ने भए तोड्ने, नतोड्ने भए नतोड्ने, एउटा निकास दिनु पर्यो। राजमार्ग भनेपछि तपाईँको त सम्पूर्ण एउटैमा आउँछ नि। त्यही राजमार्गमा जितपुरले निकास पाउने, हेटौँडाले निकास पाउने, सिमराले निकास पाउने अनि वीरगञ्जले निकास नपाउने हुन्छ।
2078 सालको जनगणना अनुसार वीरगञ्जको जनसंख्या 2,68,000 पुगिसकेको छ। सहरीकरण बढ्नाले सडकमा सवारी साधनको चाप पनि बढ्दै गएर मुख्य सडक साँघुरो र अस्तव्यस्त बनेको छ।
पहिला जुन तपाईँ जनसङ्ख्या कमी थियो, तपाईँको गाडी घोडा कमी थियो, अहिले गाडी घोडा बढेको छ, जनसङ्ख्या बढेको छ, रोड चाहिँ जहाँको त्यही छ तपाईँको।
त्रिभुवन राजपथ अन्तर्गत पथलैया परवानीपुर गण्डकसम्म दायाँ बायाँ 25-25 मिटर सडक विस्तार भइसकेको छ। व्यापारिक मार्ग विस्तार आयोजना कार्यालय परवानीपुरदेखि पथलैयासम्म 6 लेन सडकले पूर्णता पाउँदैछ। परवानीपुरदेखि गण्डकसम्म 4 लेन सडक अन्तिम चरणमा छ, तर त्रिभुवन राजपथमै पर्ने वीरगञ्जको मुख्य सडक पनि 50 मिटर चौडा हुन पर्ने विषय विवादित बनेको छ। जब सडक विस्तारको चर्चा सुरु हुन्छ त्यही बेला राजनीतिक दलकै आडमा घरधनी व्यापारीहरू यस विरुद्ध जुलुस प्रदर्शन र बजार बन्द गराउन उत्रिन्छन्।
वीरगञ्जलाई चाहिँ यदि तोड्नै पर्यो भने यो मुआब्जा 25 मिटरको चलन चल्तीको हिसाबले मुआब्जा दिएर मात्रै उहाँहरूले फैसला गर्नुहोस्।
गण्डक चोकदेखि भन्सारसम्म करिब 8 किलोमिटर सडक विस्तार हुन नसक्दा ट्राफिक व्यवस्थापन कठिन बनेको छ।
सडक फराकिलो हुँदा ट्राफिक नियम पालना गराउनलाई सजिलो पक्कै पनि हुन्छ, किनभने बाटो फराकिलो हुनासाथ त्यसमा गाडीको फ्लो मजाले हुन सक्छ।
सडक विस्तार आयोजनाले एक चरण नापीको काम समेत सम्पन्न गरिसकेको छ। कान्तिपुर समाचारका लागि पंकज श्रेष्ठको साथमा माधुरी महतो, वीरगञ्ज, पर्सा।
ठेकेदारहरूले ठेक्का लिने तर काम अधुरो छोड्ने प्रवृत्ति जताततै देखिन्छ। डडेलधुरामा त आधा दर्जन सडक निर्माण सुरु भएको 3 दशक भइसक्दा पनि निर्माण पूरा भएको छैन। डडेलधुरामा जोगबुढा दैजी, बडुर जोगबुढा, जोगबुढा रूपाल, सलुन डडेलधुरा महाकाली करिडोर निर्माण सुरु भएको दशकौं बितिसक्यो तर अझै सम्पन्न भएको छैन।
डडेलधुराको आधा जनसङ्ख्या रहेको भित्री मधेसलाई कञ्चनपुरसँग जोड्न 30 किलोमिटर दैजी जोगबुढा सडक निर्माण सुरु भएको 3 दशक बितिसक्दा पनि बन्न सकेको छैन। उक्त सडकको ट्र्याक खोल्ने काम 2050 सालमै सकिएको थियो। त्यसपछि पटक पटक सडक सुधारका लागि विभिन्न निकायबाट 30 वर्षसम्म लगातार 2 अरबभन्दा बढी रकम खर्च भइसकेको छ। सडक भने अझै पनि पूर्ण हुन सकेको छैन। यसैगरी जोगबुढा बुढा सडक बन्न सुरु भएको 4 दशक बित्दा पनि पूरा हुन सकेको छैन भने कालोपत्रे सुरु भएको 6 वर्ष बढी पुग्दा पनि पूरा हुन सकेको छैन।
साह्रै समस्या छन्, किनभने अहिले बिमारी लैजानु पर्यो भने यो चाहिँ बेतकोटबाट चाहिँ जानै सक्ने अवस्था छैन। अनि यताबाट चाहिँ बुढर जाँदा पनि लामो पर्छ, अस्पताल जाँदाखेरि पनि मतलब चाहिँ त्यहाँ समस्या भएको छ।
बिचबिचमा बाटो त्यो अहिले आउन जान साह्रै समस्या छ। त्यस कारणले यसपालि जसरी भए पनि यो सम्पन्न गर्नुपर्छ।
ठेक्का लिने अनि अल्पत्र छोड्ने यो भएन नि त। यसलाई पनि छिटोभन्दा छिटो सञ्चालनमा ल्याई यो चिर्किटे बाटोलाई खोलिदिन हुन आग्रह र अनुरोध गर्दछु।
डडेलधुराको जोगबुढा दैजी, बुढर जोगबुढा, जोगबुढा रूपाल, सलुन डडेलधुरा, महाकाली करिडोर निर्माण सुरु भएको वर्षौं भयो, तर अझै पनि पूरा हुन सकेका छैनन्। यी सडकहरूमा 10 अरबभन्दा बढी रकम खर्च भइसकेको छ। सडक निर्माणका लागि आएको बजेट चरम दुरुपयोग हुने, निर्माण कम्पनीहरूले समयमै काम नगर्ने, काम गर्दा गर्दै छोडेर जाने र सडक निर्माणका लागि टुक्रे बजेट आउने भए पनि काम हुन सकेको छैन। क्रमागत योजनाका नाममा सडकमा हरेक वर्ष बजेट आउने गरेको छ।
निर्माण व्यवसायीबाट चाहिँ काममा अलिकता चाहिँ ढिलासुस्ती भएको देखिन्छ र उहाँको व्यक्तिगत र वर्तमान आर्थिक मन्दीको कारण देखाएर उहाँले चाहिँ केही कामहरू यस आबोमा चाहिँ वाल लगाउने कामहरू चाहिँ गर्नुभयो, स्ट्रक्चरहरू चाहिँ निर्माण गर्नुभयो।
सडक विभाग, स्थानीय तह र विभिन्न दात्री निकायबाट यो सडकमा कति खर्च भयो भन्ने हिसाब किताब यकिन कसैसँग छैन। बजेट खर्च हुने तर काम नहुने प्रवृत्तिलाई रोक्नेतर्फ सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। झापामा पछिल्लो समय केराको व्यावसायिक खेती निकै विस्तार भएको छ। थोरै लगानीमा बढी आम्दानी हुने भएपछि झापाका किसानको केरा खेतीमा आकर्षण बढेको हो। पछिल्लो समय अरू पेसा व्यवसायमा लागेका युवा समेत केरा खेतीमा लागेपछि उत्पादनमा झापाले कोशी प्रदेशका अन्य जिल्लालाई उछिनेको छ। झापाबाट रमा दाहालको यो रिपोर्ट।
झापाको भद्रपुर स्थित गौशालाको यो जग्गा एक वर्ष अघिसम्म बाँझो थियो। अहिले भने यहाँ केरा खेती गरिएको छ। वासुदेव उप्रेती सहित 5 जनाको समूहले गत वर्षदेखि गौशालाको 20 बिघा जग्गा भाडामा लिएर केरा खेती सुरु गरेको हो। यहाँ लगाइएको G9 जातको केराले राम्रो उत्पादन दिने आशाका साथ यो समूहले गौरीगञ्जमा 57 बिघा जग्गा भाडामा लिएर अर्को फार्म पनि तयार पारिसकेको छ।
अहिलेसम्म हामीहरूको दुईटा फर्ममा गरेर 1.5 करोडको हाराहारी लगानी भइसकेको छ। यहाँ हामीसँग 20 बिघा जमिन छ। गौरादहको चिल्लारा भन्ने ठाउँमा 57 बिघा जमिन लिजमा लिएर काम सुरु गरेका छौँ। गौरादाको गरे चाहिँ हामीहरूले वैशाख महिनादेखि रनिङ गरे हो।
झापा गाउँपालिकाका चन्द्र बस्नेतको युवा समूहले 4 वर्ष अघि 20 बिघा जमिनमा लगाइएको केराले राम्रो उत्पादन दिइरहेको छ। इजरायलमा केरा खेती सम्बन्धी तालिम लिएर फर्केका बस्नेतले आफ्नो बगानमा त्यहाँबाट ल्याएको विलियम हाइब्रिड जातको केरा पनि हुर्काइसकेका छन्। अझै खेती विस्तार गर्ने सोचमा रहेका बस्नेत अहिलेसम्म बजार अभावको समस्या झेल्नु नपरेको बताउँछन्।
बजारको माग अनुसार, उपभोक्ताको रोजाइ अनुसारको हामीले बाली केराका विभिन्न जातहरू लगाएका छौँ। हामीले चिनी चम्फा केरा लगाएका छौँ, विलियम हाइब्रिड, G9 अनि मटो हाम्रो भण्डारी केराहरू, हामीले केराका विभिन्न भेराइटीहरू हामीले लगाएका छौँ।
केरा खेतीप्रति युवा किसानको बढ्दो आकर्षण देखेर झापा गाउँपालिका सहित केही स्थानीय तहले प्रविधि र उपकरणमा सहयोग उपलब्ध गराउन थालेका छन्।
यस वर्ष पनि हामीले केरा खेती अझ युवाहरूलाई प्रोत्साहन गर्नको लागि 20 लाख रुपियाँ बराबरको उहाँहरूलाई हामीले सामग्री बनाउनको लागि हामीले 20 लाख पैसा प्रदान गर्दैछौँ।
झापाको 1890 हेक्टर जमिनमा लगाइएको केरा खेतीबाट वार्षिक 37,000 टन केरा उत्पादन हुने कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ।
पहिला चाहिँ साना किसानहरू थोरै जग्गाको क्षेत्रफलमा चाहिँ केरा खेतीमा लाग्नु भएको थियो भने अहिले चाहिँ पछिल्लो समयमा आएर चाहिँ कर्पोरेट फार्महरू कम्तीमा पनि 20 बिघाभन्दा बढी चाहिँ जग्गा लिजमा लिएर युवा साथीहरू चाहिँ केरा खेतीमा आउनु भएको छ।
व्यावसायिक सोचका साथ केरा खेतीमा लागेका किसानलाई प्रविधि र बजारीकरणमा भने राज्यले सहयोग गर्नुपर्ने देखिन्छ।
त्यसो हुन नसकेमा उत्पादित केरा बिचौलिया मार्फत बजारमा पुग्ने अवस्था आउँदा उत्पादक र उपभोक्ता दुवै घाटामा पर्ने नियति दोहोरिन्छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा।
जिल्ला प्रशासन कार्यालय रौतहटले राहदानीका लागि बिहान 7 बजेदेखि दुई सिफ्टमा काम सुरु गरेसँगै सेवा प्रभावकारी बनेको छ। अरूबेला 2-3 दिनसम्म पालै नपाउने सेवाग्राहीले एकै दिनमा राहदानी फारम बुझाउन पाएका छन् भने कार्यालयमा भिडभाड पनि कम देखिएको छ। जिल्ला प्रशासन कार्यालयले सेवाग्राहीको चापलाई मध्यनजर गर्दै बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म कार्यालय सञ्चालन गरेको हो। नागरिकताका लागि टाइम कार्ड लागू गरिएको छ भने राहदानीका लागि दुई सिफ्टमा कार्यालय सञ्चालन गरिएको छ।
सेवाग्राहीले धेरै दिनसम्म कुर्न नपर्ने गरी चाहिँ हामीले चाहिँ बिहान 7 बजेदेखि साँझ 5 बजेसम्मको लागि चाहिँ दुई सिफ्टमा त्यहाँ कार्यरत कर्मचारीले आलो पालो गरेर दुई सिफ्टमा चाहिँ हामीले राहदानीको काम चाहिँ सुरु गरेका छौँ।
लामो समयदेखि राहदानी बनाउन नपाएका सेवाग्राही बिहानदेखि कार्यालय सञ्चालन भएसँगै खुसी भएका छन्। प्रशासनकै कर्मचारीले फारम भरिदिएर फोटो खिचिदिएपछि काम पनि सहज बनेको छ।
राम्रो भएको छ, किनभने पहिला 10 बजेदेखि 5 बजेसम्म कार्यालय मात्र खुल्थ्यो, त्यसमा कतिपय मान्छेलाई फर्केर पनि जानुपर्ने हुन्थ्यो। तर अहिले 7 बजेदेखि बिहान साँझको 7 बजेसम्म खुला रहेको हुँदा मान्छेहरूलाई राहदानी बनाउन एकदमै सजिलो भएको छ।
राहदानीको काम गर्न कार्यालयले केही जनशक्ति थप गरेको छ। बिहानदेखि नै कार्यालय सञ्चालन भएसँगै दोब्बर संख्यामा राहदानी वितरण भइरहेको जिल्ला प्रशासन कार्यालय रौतहटको तथ्याङ्क छ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.